हामी वैज्ञानिक तवर भनेको हाम्रो उत्पादनहरू वास्तवमा भन्नुहुन्छ भने मानव परीक्षण भएर आइसकेको औषधिहरू हो। हाम्रा हर्ब्सहरू, हाम्रा जडीबुटीहरू मानवमै परीक्षण भइसकेका अवस्था हुन्। इभिडेन्सको बेसमा हामीसँग इभिडेन्स नभएको भन्ने चाहिँ होइन, बिल्कुलै होइन। तर के भने जसरी डब्लुएचओले अथवा अन्य विधाले अथवा मोडर्न साइन्सको विधाले जसरी यसलाई सोचेको हुन्छ, त्यो किसिमको ठ्याक्कै नभएको अवस्थामा उहाँहरूलाई बुझाउनलाई मात्रै हामीलाई त्यो आवश्यक भएको हो। वास्तवमा आयुर्वेद कर्मीलाई बुझ्न अथवा बुझाउनको लागि त्यसको आवश्यकता होइन, किनभने हामीले हरेक व्यक्तिले यो हामीमै परीक्षण भएर आइसकेको प्रणाली हो हाम्रो आयुर्वेद प्रणाली भनेको। यो हामीले कुनै मुसा अथवा अरू कुनै पनि वस्तुमा परीक्षण गरेर अथवा कुनै पनि जीवमा परीक्षण गरेर ल्याउनु पर्ने अवस्था छैन। भलै केही वस्तुहरू छन् जसमा हामीसँग टेक्स्ट बुक अथवा इभिडेन्सको बेसमा हामीले दिन सक्ने, उहाँहरूले खोजेको तवरमा डेटा बेसमा दिन सक्ने अवस्था नभएकोले मात्रै हामीले अहिले त्यो चिज फेरि गर्नु परिरहेको अवस्था हो।